भेरिकोसिल भन्ने पनि हुन्छ हैन। सो भेरिकोसिल भनेको चाहिँ जुन अन्डाबाट रगत लाने नसा हुन्छ नि, त्यो नसाको भल्भ बिग्रेर चाहिँ तपाईँको रगत थेग्रेर हुने कन्डिसनलाई चाहिँ हामी भेरिकोसिल भन्छौँ हैन। सो यो भेरिकोसिलले चाहिँ के चाहिँ गर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ हैन। सो केटा मान्छेहरूमा, छोरा मान्छेहरूमा चाहिँ अन्डाको वरिपरि जुन रगतको नसाहरू हुन्छ नि, त्यो नसाहरूको काम चाहिँ तपाईँको रगत माथि लाने हो। त्यसको भल्भ बिग्रिसकेपछि त्यो सबै रगतहरू थेग्रेर बस्छ। थेग्रेर बसेपछि त्यहाँको टेम्परेचर बढाउँदो रहेछ। र टेम्परेचर बढाएपछि युजली हाम्रो भगवान्ले चाहिँ हामीलाई यसो हेर्ने हो भने चाहिँ अन्डा चाहिँ हाम्रो जिउभन्दा बाहिर छ नि त। सो एउटा झोलामा चाहिँ बाहिर राखेको छ। यसको के कारण हुन्छ, यतिकै त हुँदैन हैन। सो हाम्रो अन्डालाई चाहिँ बडीको टेम्परेचरभन्दा 2 डिग्री सेल्सियस कम टेम्परेचर चाहिन्छ, जुनमा चाहिँ स्पर्म प्रोडक्सन राम्रो होस् र स्पर्म म्याचुरेसन राम्रो होस्। र तपाईँको जुन त्यो रगतको नसाहरू गुजुल्टो परेर अथवा त्यहाँ रगत थेरेर बस्यो भने त्यसले टेम्परेचर बढाइदिँदो रहेछ। टेम्परेचर बढायो भने चाहिँ के चाहिँ यसले चाहिँ इन्फर्टिलिटी, सब फर्टिलिटी इस्युजहरू चाहिँ ल्याउँदो रहेछ। सो अहिले हामीले जुन राइजिङ ट्रेन्ड देखिरहेछौँ नि, यो एकदम आइभिएफतिर मान्छेहरू लागिरहेछन् होइन। सो यसमा चाहिँ एउटा यो भेरिकोसिलको पनि रोल छ होइन। सो हामीले लिट्रेचरमा हेर्दाखेरि अथवा हामीले पढेको किताबमा हेर्दाखेरि चाहिँ यसले चाहिँ स्पर्मको क्वालिटी चाहिँ यसको हामीले ट्रिटमेन्ट गऱ्यौँ, भेरिकोसिलको ट्रिटमेन्ट गऱ्यौँ भने स्पर्मको क्वालिटी राम्रो गरिदिन्छ। राम्रो गरिसकेपछि तपाईँको प्याटर्निटी रेट चाहिँ बढ्दो रहेछ, भन्नाले बाउ बन्ने चान्स चाहिँ बेसी हुँदो रहेछ होइन। सो हामीले देखिरहेछौँ अहिले यो सबफर्टिलिटी इस्युजहरू एकदम धेरै छ होइन, इन्फर्टिलिटी इस्युजहरू एकदम धेरै छ, मान्छेहरू एकदम धाइरहेछन् होइन फर्टिलिटी क्लिनिक्सहरू। त्यसमध्ये एउटा चाहिँ यो भेरिकोसिलको पनि रोल रहेछ होइन। सो भेरिकोसिललाई हामीले समयमै एड्रेस गऱ्यौँ होइन, पत्ता लगायौँ र उपचार गऱ्यौँ भने पनि चाहिँ यो फर्टिलिटी इस्युजहरू चाहिँ अलिकति कम हुन्छ होइन। सो हामी यो यङ केटाहरूले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ एउटा अन्डा हाम्रो जिउभन्दा बाहिर छ होइन, त्यसको टेम्परेचर चाहिँ बढाइदिनु भएन। सो खुला खुला अन्डरवेयर र कटन अन्डरवेयर नै युज गरौँ होइन। र तपाईँ एकदम धेरै उभिएर काम गर्नुपर्छ र के तपाईँलाई एकदम भारीपन, अन्डामा भारीपन महसुस हुन्छ अथवा केही अङ्गुरको गुच्चा जस्तो महसुस हुन्छ भन्दाखेरि त्यो भेरिकोसिल हुनसक्छ होइन। सो त्यसलाई पनि हामीले चाहिँ स्क्रिनिङ गरेर पत्ता लगाउनु पर्ने हुन्छ। र तपाईँ अब म्यारिड भर्खर बिहा गर्नुभएको छ होइन र बच्चाको लागि सोच्दै हुनुहुन्छ भनेदेखि त्यसमा पनि तपाईँले चाहिँ त्यो भेरिकोसिल छ कि छैन, मेरो स्पर्म क्वालिटी कस्तो छ होइन, स्पर्मको कन्सन्ट्रेसन, क्वालिटी सबै हेर्नुपर्ने हुन्छ नि त। सो यो सबैले चाहिँ फर्टिलिटीमा चाहिँ म्याटर गर्छ होइन। अब बाउ बन्नलाई त सबै कुरा राम्रो हुनु पऱ्यो नि होइन। सो हामीले चाहिँ भेरिकोसिललाई पनि हामीले ध्यान दियौँ होइन। यदि कसैमा त्यस्तो छ भने र त्यसले चाहिँ स्पर्म क्वालिटी बिगारिरहेछ भने यसको उपचारतिर लागौँ। अब यो चाहिँ हामी टेस्टिकुलर हेल्थको कुरा गरौँ होइन, टेस्टिस भन्नाले अन्डा, अन्डाको हेल्थको कुरा गरौँ होइन। अब यो हरेक छोरा मान्छेलाई एउटा भगवान्ले दिएको चिज अन्डा हो होइन। र यसले चाहिँ जेनेरेसन, हाम्रो जेनेरेसन अगाडि बढाउनुमा पनि मद्दत गर्दछ होइन। स्पर्म त त्यहीँबाट प्रड्युस हुने हो। सो स्पर्म प्रड्युस भइसकेपछि तपाईँ बाउ बन्ने होइन त्यहीबाट नै हो। र हामीले अहिले के देखिरहेछौँ भने अहिले फेसनमा चाहिँ हामीले अब टाइट टाइट अन्डरवेयर, टाइट प्यान्ट्सहरू होइन, अब लङ ड्राइभिङमा पनि हामीले अब त्यो एकदम बसिराख्ने, एकदम त्यो टाइट कपडाहरू लगाउँदाखेरि चाहिँ यसले तल अन्डाको टेम्परेचर चाहिँ बढाउँदो रहेछ। सो जब तपाईँको टेम्परेचर बढाउँछ अथवा त्यो एकदम लङ हामी राइड गऱ्यौँ बाइकमा, अन्डा ठोकिँदै गयो भने त्यहाँ माइक्रो ट्रमाहरू हुन्छ, जसले गर्दाखेरि अन्डाको साइजहरू सानो हुनसक्छ र बिस्तारै बिस्तारै तपाईँको स्पर्म क्वालिटी र स्पर्म प्रोडक्सन क्वान्टिटी नै कम हुन्छ। सो त्यो कुराहरूले पनि हामी एकदम अवेर हुनुपर्दछ होइन। सो यो जुन फेसनहरू छ नि, यो अब हामीले हेर्दाखेरि अहिले यसो विचार गर्दाखेरि पहिलेको जमानाको मान्छेहरूले अलिकति खुला खुला कपडाहरू लगाउँथे र त्यति यो फर्टिलिटी इस्युजहरूमा थिएन। र अहिले रिसेन्टली हामी हेर्दाखेरि चाहिँ एक त हाम्रो यो फुडिङ ह्याबिट्सहरू पनि अलिकति डिफ्रेन्ट छ होइन। हामी वेस्टर्नाइज भइसक्यौँ होइन। अब इस्टर्न कन्ट्रीमा बसेर हामी वेस्टर्नाइज भइसक्यौँ होइन। स्मोकिङ त्यत्तिकै रेट हाई छ होइन, सिगार त्यस्तै छ, अल्कोहल त्यस्तै छ होइन। अब कामको सिलसिलामा हामी एक ठाउँबाट अर्को ठाउँ दौड्नुपर्ने हुन्छ होइन, बाइक हामी त्यति नै चलाउँछौँ होइन। सो त्यो कुराहरू छँदैछ जसले चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट पारिरहेछ। प्लस स्ट्रेस, मेन्टल स्ट्रेस यति धेरै छ कि हामीले आफूलाई पनि सोच्न सक्दैनौँ होइन। अब इभन हामी आफै डक्टर पनि अरूलाई एडभाइस दिन्छौँ तर आफूलाई सोच्नलाई पनि टाइम अलिकति कम हुँदो रहेछ जस्तो फिल हुन्छ कहिलेकाहीँ होइन।
सो यी सबै इस्युज छन् र सँगसँगै एउटा हाम्रो क्लोथिङ प्याटर्नले पनि चाहिँ टेम्परेचरको कुरामा चाहिँ मद्दत गर्छ। सो हाम्रो अन्डालाई चाहिँ जिउभन्दा 2 डिग्री सेल्सियस कम चाहिन्छ र त्यसैलाई चाहिँ हामीले अलिकति हेल्प गरिदिनु पऱ्यो। टाइट लुगाहरू नलगाऊँ, खुकुलो लुगाहरू लगाऊँ, सकेसम्म कटन लगाऊँ, एरी लगाऊँ, जसले गर्दाखेरि त्यहाँको टेम्परेचर मेन्टेन गर्छ र तपाईँको बाउ बन्ने सम्भावना चाहिँ बढाउँछ र यो सब फर्टिलिटी इस्युजहरू कम हुन्छ र फर्टिलिटी क्लिनिक धेरै धाउनु पर्दैन त्यसको लागि। अब हामीले जुन यहाँको हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ जुन हाम्रो यो इम्प्लोइमेन्ट इस्युजले गर्दाखेरि प्राय मान्छेहरू चाहिँ विदेश गइरहेछन् होइन। अब विदेश पनि खाडी मुलुक भन्ने बित्तिकै हामी के भन्छ डिजर्ट ठाउँ होइन, खाडी, त्यहाँ चाहिँ टेम्परेचर एकदम धेरै हाई हुन्छ होइन। र टेम्परेचर हाई भइसकेपछि हामीले आफूलाई हाइड्रेट गर्न सकेनौँ होइन, अथवा लुगा लगाउने कुराहरू मिलेन भन्ने थिए, यसले फर्टिलिटी इस्युजहरू ल्याइरहेको छ। र अर्को कुरा त्यसमा अर्को पनि इस्युज छ एउटा तपाईँको यो जुन बाहिर जानेमा चाहिँ सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन्सहरू पनि अलिकति देखेको छ होइन। त्यो देख्दाखेरि चाहिँ त्यसले पनि कहिलेकाहीँ जुन त्यो हाम्रो त्यो अन्डाबाट लाने नसा हुन्छ नि जहाँबाट स्पर्म जान्छ, त्यो ब्लक भए पनि तपाईँको फर्टिलिटी इस्युजहरू आइरहेछ। र मोरओभर कुरा गर्दाखेरि यो टेम्परेचर नै हो होइन। अब यहाँको टेम्परेचर र खाडी मुलुकको टेम्परेचर त धेरै नै फरक छ। सो when temperature अब फरक फरक हुन्छ तपाईँको, अनि स्पर्म बनाउनलाई पनि त त्यो टेम्परेचर एकदम लायक हुनु पऱ्यो नि होइन। र तपाईँको स्ट्रेस, तपाईँको कामको तरिका होइन, कति घन्टा काम गर्नुपर्छ होइन, अब धेरै नै उभिएर काम गर्नुपर्छ, गार्डहरू जस्तो काम गर्नुहुन्छ नि 12 घन्टा उभिनुपर्छ, अथवा तपाईँको लेबरर्सहरू होइन भारी बोकेर दौडिराख्नुपर्छ होइन, किचनमा काम गर्नुपऱ्यो। सो प्रोलङ तपाईँ उभिरह्यो भने पनि त्यो भेरिकोसिलको चान्सहरू चाहिँ बढ्दो रहेछ। सो त्यो भेरिकोसिल पनि त्यसमा हुने भयो सम्भावना, अर्को टेम्परेचर बढ्ने भयो, अर्को इन्फेक्सन्सहरूले गर्दाखेरि चाहिँ हुनसक्छ यो चाहिँ एकदम फर्टिलिटी इस्युजहरू चाहिँ बाहिरतिर बढिरहेछ।